दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी ताजा अपडेट्स लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा आज पनि मैले अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। यी 10 कम्पनीमा तपाईले सेयर बजारमा लगानी नगरे तपाईको लगानी डुब्छ र अवश्य पनि डुबेको छ र धेरैजनाको डुबेको छ। त्यसकारणले तपाईहरुको सेयर बजारमा लगानी नडुबोस् भनेर मैले कमर्सियल सेक्टरका टप 10 कम्पनी, त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कका टप 10 कम्पनी, माइक्रो फाइनेन्सका टप 10 र फाइनेन्सका टप 10 लगानी गर्न योग्य बेस्ट कम्पनीहरू कुन कुन छन् भनेर यसरी चारवटा सेक्टरका 40वटा कम्पनीहरूको डिटेलमा जानकारी लिएर उपस्थित भएको छु। त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, नेपाल स्टक एक्सचेन्ज नेप्सेमा चाहिँ लिस्टेड कम्पनीको सङ्ख्या 200 भन्दा धेरै रहेको छ र यी यस्तो अवस्थामा चाहिँ हामीले कसरी राम्रा स्टकहरू छान्ने धेरैजनालाई अन्यलता रहेको छ। त्यसकारणले धेरैको लगानी चाहिँ अहिले भद्रगोल भएको छ। धेरैजना लगानीकर्ताहरू चाहिँ अहिले सेयर बजारमा पछुताइरहनु भएको छ। त्यसकारणले उत्कृष्ट ब्याङ्कको कुरा गर्दाखेरि कमर्सियल तर्फका टप 10 ब्याङ्कहरू कुन कुन हुन् त भन्दाखेरि मैले लिस्टमा ढिला नगरी म सुरु गर्न चाहन्छु र पहिलो लिस्टमा पर्न सफल छ एनआइसी एसिया। र एनआइसी एसियाले हेर्नुहुन्छ भने 31 रुपियाँ 34 पैसा छ यसको इपिएस। यो इपिएस हैन, त्यसै गरेर यो एलटिपी पिई जति छ यसका रेसियोहरू यो डेली चेन्ज हुन्छ, तपाईहरुले ख्याल गर्नुहोला। जसरी डेली मूल्यमा उत्तर चढाव आउँछ त्यसै गरी इपिएसमा नि उत्तर चढाव आएको हुन्छ। यो कुरामा चाहिँ नझुकिनु होला है। इपिएस यसको अस्ति क्वार्टरको जति निकालेको छु त्यति नै रहन्छ भन्ने छैन, डेली चेन्ज हुने हो। र तपाईले अहिले 900 रुपियाँ लगानी गर्नुभयो भने 31 रुपियाँ चाहिँ तपाईको यहाँबाट रिटर्न प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरो देखाउँछ। अर्को छ नबिल, र नबिलको इपिएस 30 देखेको छ भने मूल्य हेर्नुहुन्छ भने 1304 रुपियाँ रहेको छ। त्यसै गरेर अर्को कृषि विकास ब्याङ्कको हेर्नुहुन्छ भने 28 रुपियाँ 89 पैसा छ, तर मूल्य हेर्नुहुन्छ भने 457 रुपियाँ छ है। तपाईले 28 रुपियाँ कमाउनलाई 457 लगानी गरे पुग्यो भने 30 रुपियाँ कमाउनलाई तपाईले 1304 रुपियाँ किन लगानी गर्न सक्नुहुन्छ त? त्यसकारणले तपाईले लगानी गर्दाखेरि चाहिँ यसरी सोचेर मात्रै लगानी गर्नुहोला है। यहाँ हेर्न सक्नुहुन्छ है, 25 रुपियाँ कमाएको छ तर मूल्य चाहिँ 474 छ। अब 25 रुपियाँ कमाएकोलाई 474 हाल्ने कि 28 रुपियाँ कमाउनेलाई 457 हाल्ने, त्यो कुरो ख्याल गर्नुहोस् तपाईले। र नेपाल ब्याङ्कको हेर्नुहुन्छ भने 22 रुपियाँ 33 पैसा रहेको छ, मूल्य 445 रुपियाँ रहेको छ है। अर्को हेर्नुहुन्छ भने नेपाल बङ्गलादेशको 20 रुपियाँ 86 पैसा रहेको छ, तर मूल्य 415 रुपियाँ रहेको छ। अब 20 रुपियाँ कमाउनलाई 415 हाल्ने कि हैन तपाई 30 रुपियाँ कमाउनलाई 1300 हाल्ने, त्यो कुरो चाहिँ आफै ख्याल गर्नुहोस्। तपाईले जति रुपियाँ रिटर्न प्राप्त गर्नुहुन्छ यो अहिलेको करेन्ट प्राइस छ, त्यो करेन्ट प्राइसको आधारमा हो है। यो चाहिँ अब डेली ट्रान्ज्याक्सनको आधारमा तलमाथि पर्न सक्छ, तपाईहरुले यो कुरो चाहिँ ख्याल गर्नुहोला। र अर्को इबिएलको हेर्नु त यहाँ इबिएलले जम्मा 19 रुपियाँ कमाएको छ, तर मूल्य हेर्नुहुन्छ भने 730 रुपियाँ रहेको छ। यो जस्टिफाई छ त? यो छैन नि त हो। त्यस कारणले गर्दाखेरि तपाईहरु चाहिँ यस्तो ब्याङ्किङहरूमा चाहिँ लगानी गर्दाखेरि तपाईहरुले ख्याल गर्नुहोला। अर्को रहेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्कतर्फ। अब डेभलपमेन्ट ब्याङ्कको हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क पनि त्यस्तै रहेको छ। डेभलपमेन्ट ब्याङ्कको अहिले मूल्य उचालिएर गएको छ र मुक्तिनाथको हेर्नुहुन्छ भने 673 पुगेको छ, तर यसले 20 रुपियाँ मात्रै कमाउँछ। यो आधारमा हेर्ने हो भने त कमर्सियल ब्याङ्क नै उत्कृष्ट रहेछ हामीलाई ल जोखिमको हिसाबले हैन। किन यहाँको 600 त जतिखेर नि 400 रुपियाँ घट्न सक्ने अवस्था देखियो भने उहाँको 400 त घटेर 200 हुने त अत्यन्त धेरै न्यून चान्स रहेको छ हैन। यसको आधारमा किन यो त कर्नरिङ भइसकेका छन् यी सम्पूर्ण डेभलपमेन्ट ब्याङ्कहरू। र गरिमाको हेर्नुहुन्छ भने 550 रुपियाँ छ, तर मूल्य 19 रुपियाँ मात्रै कमाउँछ यसले। र मितेरी डेभलपमेन्टको हेर्नुहुन्छ भने त 19 रुपियाँ कमाएको ब्याङ्कलाई 611 रुपियाँ रहेको छ। यो 611 रुपियाँ हाल्दाखेरि मात्रै यसमा 19 रुपियाँ रिटर्न हुन सक्छ। अब यसले रिजर्भ सिजर्भमा राखेर दिने भनेको तपाईँलाई त्यही 13-14सम्म देला। अब हेर्नुहोस् त 13-14 रुपियाँ कमाउनलाई तपाईँले 600 रुपियाँ लगानी गर्ने त हो। त्यस कारणले तपाईँले यहाँ ख्याल गर्नुपर्छ। कामना सेवाको हेर्नुहुन्छ भने 16 रुपियाँ मात्रै छ यसको इपिएस, तर यसको मूल्य हेर्नुहुन्छ भने 577 रुपियाँ रहेको छ है। अरू पनि यहाँ छन्, यहाँ हेर्नु त यहाँ यो एलबिबिएलको कति छ हेर्नु त 11 रुपियाँ कमाएको छ, तर मूल्य 633 रुपियाँ रहेको छ। अब तपाईँ 11 रुपियाँ कमाउनको लागि 633 रुपियाँ लगानी गर्नुहुन्छ त हो। त्यस कारणले गर्दाखेरि जुनको चाहिँ मूल्य पनि सस्तो छ र त्यसको इपिएस पनि राम्रो रहेको छ, हो ती सेक्टरमा चाहिँ तपाईले लङ टर्मको लागि राख्न सक्नुहुन्छ र सर्ट टर्मको लागि ट्रेडिङ गरे तापनि लङ टर्मको लागि छान्दाखेरि तपाईहरुलाई वान अफ the best हुन्छ। त्यस कारणले यी बुझिहाल्नुभयो होला, डेभलपमेन्ट सेक्टरका पनि टप 10 कम्पनीहरू यी रहेका छन्। त्यसै गरेर अर्को हाम्रो तपाईहरु सम्पूर्णलाई थाहा छ फाइनान्स सेक्टरको अहिले मूल्य फाइनान्सको हेर्नुहुन्छ भने गोर्खा फाइनान्सले नबिल ब्याङ्कलाई उछिनेर गएको छ मूल्यको हिसाबले 1330 रुपियाँ पुगिसकेको छ गोर्खा फाइनान्सको, तर कमाउँछ यसले 25 रुपियाँ कमाएको छ। अहिले फाइनान्सहरू धेरैले चाहिँ बदमासी गरेका छन्, यिनीहरूले चाहिँ सेयर बजारमा लगानी गरेर त्यहाँबाट चाहिँ इपिएस देखाएको हो। त्यस कारणले लगानीकर्ताहरू झुकिनु हुँदैन। जुनको लिस्टेड सेयरको सङ्ख्या कम छ त्यस्ता कम्पनीहरूमा चाहिँ कर्नरिङ धेरै भइरहेको छ। त्यस कारणले कमर्सियल ब्याङ्किङ सेक्टरहरू कर्नरिङ हुन सकेको छैन। र एमएफआइएलको हेर्नुहुन्छ भने त यहाँ हेर्न सक्नुहुन्छ 1026 रुपियाँ रहेको छ। 47 रुपियाँ कमाउनलाई तपाईँले 1026 लगानी गर्ने त होइन हो। त्यस कारणले गर्दाखेरि अरूको तुलनामा त यो त राम्रै देखियो होइन। गोर्खा फाइनान्सको हेर्नुहुन्छ भने 1330 रुपियाँ छ, तर यसले दिन सक्ने क्षमता हैसियत 25 रुपियाँ रहेको छ है। जिएफसिएलको हेर्नुहुन्छ भने 16 रुपियाँ 96 पैसा दिन सक्छ, तर यसको मूल्य 733 रुपियाँ पुगिसकेको छ। आइसिएफसीको हेर्नुहुन्छ भने 16 रुपियाँ 92 पैसा मात्रै दिन सक्छ अहिलेको अवस्थामा, तर यसको मूल्य 620 रुपियाँ पुगिरहेको छ है। हिजो अस्तिसम्म बेस्ट फाइनान्स 180 रुपियाँमा पाइँदै थियो, तर अहिले कर्नरिङ भएर त्यो पनि 400 पुग्न आँटिसकेको छ। त्यस कारणले तपाईहरुले चाहिँ यो सेक्टरहरू है यहाँभन्दा फाल्टामा चाहिँ तपाईको लगानी गर्नुभयो भने तपाईको जोखिम अत्यन्तै धेरै बढेर गयो, तर यिनमा लगानी गर्नुभयो भने तपाईको भोलि मूल्य घटे तापनि यो इपिएसको आधारमा तपाईले डिभिडेन्ड त भेट्नुहुन्छ। त्यस आधारमा त तपाईको लगानीमा जुन तल मूल्य घटेर तपाईलाई जति घाटा भएको हुन्छ त्यो घाटा भएकोलाई त तपाईले कम्पनीबाट आएको डिभिडेन्डले त्यसलाई के गर्नुहुन्छ, मिनिमाइज गर्न सक्नुहुन्छ। त्यस कारणले यी सेक्टर लगानी गर्न योग्य रहेका छन्, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ है। अरू अरूको पनि रहेको छ। अब लास्टमा भनेको हाम्रो माइक्रो फाइनान्स सेक्टरका है र लघुवित्त सेक्टरहरूको हेर्नुहुन्छ भने है मूल्य चाहिँ आकाशिएका छन् र मूल्य आकाशिएको छ र इपिएसको अवस्था कस्तो छ यो पनि हेरौँ न त हामीले होइन। यहाँ देख्न सक्नुहुन्छ यो महिला लघुवित्तको हो। महिला लघुवित्तको अहिले इपिएसको कुरा गर्नुहुन्छ भने 85 रुपियाँ 64 पैसा रहेको छ। यसले 85 रुपियाँ 64 पैसा चाहिँ तपाईलाई रिटर्न दिन सक्ने क्षमता छ र यसको मूल्य चाहिँ 5188 रुपियाँ छ। अब यो जस्टिफाई अलिकति छैन, किन यो आकाशिएर गएको देख्न सकिन्छ। अब नेसनल माइक्रो फाइनान्सको हेर्नुहुन्छ भने नि 3667 रुपियाँ रहेको छ, तर यसले दिन सक्ने भनेको तपाईलाई 67 रुपियाँ 37 पैसा हो। फरवार्डको हेर्न सक्नुहुन्छ भने 63 रुपियाँ 15 पैसा रहेको छ, यसको मूल्य 2780 रहेको छ है। तपाईहरुले यसरी यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब तपाईले यो इपिएस भनेको अर्निङ पर सेयर, तपाईको सेयर जति छ सङ्ख्या त्यो एउटा किताले चाहिँ यति रुपियाँ तपाईलाई रिटर्न दिन सक्छ भन्ने कुरोलाई जस्टिफाई गर्छ। यो लास्ट ट्रान्ज्याक्सन प्राइसका आधारमा डेली चेन्ज हुन्छन् यिनीहरू सम्पूर्ण है। त्यस कारणले तपाईहरुले लघुवित्तमा पनि अब उत्कृष्ट छान्नु होला हैन। अब तपाईले हेर्नुहुन्छ छिमेक लघुवित्तको 55 रुपियाँ कमाउन सक्ने क्षमता छ, तर मूल्य त 1780 रुपियाँ रहेको छ नि त। तपाई 85 रुपियाँ कमाउनेलाई 5000 हाल्नुभन्दा 55 रुपियाँ कमाउनेलाई तपाईले 1700 हाल्नु त धेरै बुद्धिमानी हुन्छ हो। त्यस कारणले गर्दाखेरि लगानी गर्दाखेरि पनि तपाईहरुले विचार गरेर मात्रै लगानी गर्नुहोला। त्यसै हचुवाको भरमा जुन पाए त्यहीमा लगानी नगर्नुहोला, तपाईको लगानी चाहिँ डुब्छ। र लगानी गर्दाखेरि जहिल्यै पनि यसरी चाहिँ मैले अहिले नै जानकारी दिएँ, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क हैन, फाइनान्स सेक्टर, यसै गरेर लघुवित्त सेक्टर भनेर यसरी सेक्टर वाइज चाहिँ लगानी गर्नुहोला है। कमाइको आधारमा चाहिँ जुनको मूल्य तपाईहरुलाई जस्टिफाई लाग्छ यस्ता ब्याङ्कको चाहिँ तपाईहरुले अथवा यस्ता कम्पनीको चाहिँ तपाईको चाहिँ सेयर तपाईको पोर्टफोलियोमा भएन भने तपाईलाई ठुलो घाटा लाग्न सक्छ। त्यस कारणले यी मैले 40वटा कम्पनीहरूको नाम लिँदै गर्दा कतिजनासँग पोर्टफोलियोमा थियो होला है, उहाँहरूलाई चाहिँ अब कस्तो लाग्छ हैन, जतिजनाको पोर्टफोलियोमा छैन उहाँहरूले पनि विचार गर्नुहोला। हाम्रो यो एजुकेटिभ भिडियो हो, कसैलाई यहाँ उक्साएर किन्न चाहिँ जुर्मुर्याउने खालको भिडियो बनाएर हालेको होइन। तपाईहरुको विचारसँग चाहिँ हाम्रो विचार मिल्न गयो भने तपाईले किन्न सक्नुहुन्छ है। कस्तो लाग्यो हाम्रो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला भन्दै म बिदा हुन चाहन्छु। हवस् त नमस्कार, यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।